मलाई बचाइदिनुस्, म आफ्नो देश फर्किन चाहन्छु, म आफ्नो घर फर्किन चाहन्छु भनेर भिडियो पठाएका श्रीमान एकाएक एक महिनासम्म अत्तो पत्तो नहुँदा घरमा भएकी श्रीमतीको हालत कस्तो भयो होला, सोच्नुहोस् त एकैछिन। युद्धको भूमिमा म बाँच्छु कि बाँच्दिनँ, फर्केर जान्छु कि जाँदिनँ भनेर दिनदिनै तडपी तडपी बाँच्दाखेरिको त्यो डर कस्तो भयो होला, एकैछिन सोच्नुहोस् त। जब मनले नै हार खान्छ नि, त्यसपछि मनमा उब्जिने विभिन्न प्रश्नहरूसँग करिब करिब 8 महिना युद्ध गरिरहँदा कस्तो महसुस भयो होला। एउटा यस्तो कथा देखाउँदैछु, यो धेरैजनासँग मिल्न पनि जान सक्छ। नमस्कार, म शक्ति कुमार गोदार। अहिले हामी भारतको कालिम्पोङमा छौँ। कालिम्पोङबाट एउटा यस्तो स्टोरी लिँदैछु मैले, जुन स्टोरी तपाईँ हामी धेरै नेपालीसँग पनि कनेक्ट गर्छ। अहिले पछिल्लो समय धेरै नेपालीहरू पनि नेपालबाट विभिन्न बाटो हुँदै रसिया गइरहनु भएको छ। तपाईँहरूले रसियाको माहौल थाहा पाउनु भएको छ, युक्रेन र रसियाको त्यहाँ युद्ध चर्किरहेको छ। धेरैजना पैसाको लोभमा ठुलो रकम कमाउने उद्देश्यले अथवा बेरोजगारी लगायतका ठुला ठुला समस्याहरू आफूमा परिसके पछाडि रसिया जानुभएको छ भने त्यहाँबाट धेरैजना बाकसमा फर्किनु भएको धेरैवटा उदाहरणहरू त तपाईँले नेपालमा देखिरहनु भएको छ। धेरैवटा लासहरू नेपालमा आएका छन्, जो जाँदाखेरि सास लिएर गएको छ र फर्किँदाखेरि लास बनेर आएको छ। त्यस्तो एउटा स्टोरी, त्यस्तो एउटा कथा जसले चाहिँ तपाईँ सोच्दै हुनुहुन्छ म जान्छु धेरै पैसा कमाउनको लागि, बेरोजगारी छ, खोल्तीमा एक रुपियाँ छैन, जता हिँड्दा पनि पैसै चाहिन्छ, तर के गर्ने त, त्यहाँ जाँदाखेरि ठुलो रकम कमाउन सकिन्छ भनेर सोच्दै हुनुहुन्छ भने तपाईँको मेरो ज्यानभन्दा ठुलो पैसा होइन। ज्यान रहेछ भने पैसा भोलि कमाउला, पर्सि कमाउला, कुनै न कुनै दिन तपाईँलाई आज दुःख लेखेको छ भने सुख पनि पक्कै लेख्नु भएको छ भगवान्ले। यही कुरा स्पेसली तपाईँले यति कुरा मनमा लिनुभयो भने तपाईँको ज्यान बाँच्न सक्छ। एकजना यस्तो दाई यो घरबाट केही समय अगाडि पैसा कमाउनका लागि घरको आर्थिक अवस्था कमजोर भइसके पछाडि उहाँले आर्मीको पेन्सन त पकाउनु भयो, तर त्यसपछि पनि रहेको उमेर चाहिँ म पैसा कमाउन जान्छु र अझै केही जोड्छु भनेर रसिया जानुभयो। रसिया जानुभयो, रसिया गएपछि यति नराम्रोसँग फस्नुभयो कि जानलाई त सहजै भयो, तर फर्किएर आउन गाह्रो भयो। अहिले यहाँको सरकार र स्थानीय धेरैको पहलमा उहाँलाई उद्धार गरेर लिएर आइएको छ। उहाँ त साह्रै भाग्यमानी हुनुहुन्थ्यो, फर्किएर घर आउन सक्नुभयो, तर तपाईँको भाग्यमा त्यो नलेखिएको हुनसक्छ। रसिया गएर तपाईँ बाकसमा फर्किनु भयो भने त्यसले तपाईँको परिवारमा पार्ने असर र एउटा जिन्दगीमाथि ठुलो खेलवाड हुनसक्छ। त्यसैले विनम्र अनुरोध गर्छु र धेरैजनालाई यो भिडियो सेयर गर्न पनि अनुरोध गर्छु म। यो एकदमै महत्त्वपूर्ण भिडियो हो। दाइ नमस्कार, दिदी नमस्कार।
नमस्ते।
म यता दाईबाटै सुरु गर्छु अनि दिदीसँग पनि थोरै कुरा गर्छु। मैले अघि भनिसकेँ तपाईँ इन्डिया आर्मीमा हुनुहुन्थ्यो र त्यहाँको पेन्सन अवकाश प्राप्त भइसके पछाडि रसिया जानुभयो। यो कति समय अगाडिको कुरा हो?
यो लगभग 8-9 महिना भयो।
8-9 महिना।
8-9 महिना।
8 महिना कम्प्लिट भयो।
8 महिना अगाडि चाहिँ तपाईँ यहाँबाट रसिया जानुभयो,
हजुर, यही साल जनवरीमा
जानुभएको थियो इन्डियाबाट।
जानुभएको इन्डियाबाट।
इन्डियन आर्मीमा चाहिँ कति वर्ष जागिर खानुभयो?
इन्डियन आर्मीमा 18 साल जागिर खाएँ।
18 वर्ष जागिर खानुभयो। त्यस पछाडि पेन्सन लिनुभयो अनि उता जानुभयो।
हजुर, पेन्सन आएर
बसेँ नि अलिक साल त
अब अलिक साल
कति वर्ष बस्नुभयो पेन्सन?
भएन।
18, 19, 20, 21, 22, 23, 5 साल जस्तो, 5 साल जस्तो।
5 वर्ष जस्तो
त्यसमा पनि अब बिचबिचमा अब
बिचबिचमा अब कता कता गयो गयो।
है जागिरहरू, अब हजुर जागिर खानको लागि अब गुजराततिर गएर कम्पनीतिर अब सेक्युरिटी गार्डहरू गरेँ।
जागिरहरू खानकै लागि गर्नुभयो।
यतैतिर पनि अब यसो एलआइसीतिर हिँडेँ, तर अब हामी फौजी मान्छे, अब त्यस्तो कला छैन र गर्न सकेनौँ।
हजुर हजुर, मेहनतै गरेर जागिर खाइयो होइन, त्यहाँ पनि अब शरीरले नै मेहनत गरेर पेन्सनै पकाउनु भयो।
हजुर
त्यसपछि पनि अन्य नलेजहरू कम भएको कारणले मेहनतकै काम जता जता मिल्छ त्यतै गर्नुभयो।
हजुर, त्यस्तै अब जो चाहिँ आफूले आफूमा जो स्किल छ, स्किल हाम्रो त त्यही हो, सेक्युरिटी गार्ड यस्तै मात्रै गर्न सकिन्छ।
हजुर,
त्यही भएर अब त्यस्तै चिजहरू खोज्दै हिँडेँ।
सुरु 4-5 वर्ष पेन्सन पाके पछाडि यहीँ कामहरू गर्नुभयो विभिन्न ठाउँमा, जस्तो भारतको विभिन्न ठाउँमा काम गर्नुभयो। अनि एक्कासी तपाईँलाई कसरी आयो म जानुपर्छ बाहिर गएर अझै पनि केही कमाउन सक्छु, जोड्न सक्छु, कसरी आयो दिमागमा?
दिमागमा म अब गुजरातमा काम गरिरहेको थिएँ सेक्युरिटी गार्ड।
हजुर हजुर
त्यति बेला अब त्यही सँगैको साथीहरूले जो घर आएको थियो उहाँहरूले यस्तो यस्तो खालको भ्याकेन्सी आएको रहेछ है भन्दाखेरि चाहिँ यो नम्बर छ, उसँग कन्ट्याक्ट गर्नु भनेर उहाँसँग कन्ट्याक्ट गर्दाखेरि चाहिँ यस्तो मतलब जाने मौका पायो भनौँ या गएर फस्यो भनौँ, अब त्यही भएको।
हजुर। त्यो कति वर्ष हुनु तपाईँ अहिले? लगभग
लगभग अहिले म 47 साल, 47।
47 वर्ष हुनुभयो।
हजुर
तपाईँलाई लागेन अब उमेरले पनि मैले विदेश जान हुँदैन, अब विदेश गएर मैले अब यो समय पनि छैन, उमेर पनि पुगिसक्यो भन्ने लागेन? त्यो भ्याकेन्सीहरू देखे पछाडि झट्टै सोचिहाल्नुभयो म जानुपर्छ भन्ने कि
हजुर, भ्याकेन्सी देख्दाखेरि अब उमेर अब 55 सालसम्म लिने हजुर, त्यो त्यसमा थियो र अब ए 2-3 साल अब गर्नु सक्ने रहेछ।
थियो त्यसमा? हजुर हजुर
अब घरमा त अब घरको बाउहरू नै मै हो अब है, मिसेस हुनुहुन्छ अनि सानो सानो नानीहरू हुनुहुन्छ।
हजुर। दुईवटा नानी।
हजुर, अब राम्रै ठाउँ होला, राम्रै काम होला भनेर अब आँट गरेर अब निस्केको थिएँ।
हजुर।
तर अब यसरी युद्धमा फसिन्छ भनेर त निस्केको होइन।
तपाईँले रसिया जाँदैछु भन्ने चाहिँ थाहा पाउनु भएको थियो पहिला कि एकैचोटि अन्त भनेर त्यहाँ पुर्याइयो, के भयो?
होइन, रसिया नै मस्कोमै जाने भनेर थियो त्यो उसमा।
तपाईँलाई थाहा थियो कि थिएन रसिया अब त्यहाँ त्यस्तो युद्ध चर्किरहेको छ, जस्तो आफ्नो ज्यान पनि रहन्छ कि रहँदैन भन्ने पनि थाहा छैन भन्ने त्यो थाहा थियो कि थिएन त्यहाँको माहौल?
हजुर, त्यो माहौलहरू मलाई थाहा थिएन।
हजुर
मैले न्युजहरू पनि अब पहिला जब युद्ध हुँदाखेरि त अब पुरै आइरहन्थ्यो र
हजुर
हेर्थ्यो। पछि पछि अब न्युजमा पनि त्यति आउँथेन त। अनि ड्युटीहरू अब कामहरू आफ्नो कामधन्दामा बिजी हुँदा त्यति अब न्युजमा हामीले त्यति ध्यान दिन्थेन।
हजुर।
अनि त्यो एजेन्टलाई सोद्धाखेरि पनि उहाँले भन्नुभयो अब त युद्ध सकियो नि
साममै भइसक्यो।
भन्दाखेरि अब विश्वास लाग्यो, आफ्नै नेपाली दाजुभाइले भनेको है भन्दाखेरि अब विश्वास भयो।
हजुर।
अनि उहाँहरूले सबै कुरो मिलाइदिन्छ, कुनै झन्झट हुँदैन भन्दाखेरि चाहिँ आँट आएर निस्किएँ।
तपाईँलाई के कामको लागि भनेर यहाँबाट रसिया पठाइएको थियो?
उहाँहरूले भन्नुहुँदै थियो कि रसियन आर्मीको हेल्परको काम गराउँछ, हजुर आर्मीको हेल्पर गराउँछ भनेर चाहिँ उहाँहरूले भनेको थियो।
आर्मीको हेल्पर। हजुर। त्यहाँ पुग्नुभयो, कति समय लाग्यो तपाईँलाई त्यो जब तपाईँले दिनुभयो त्यहाँ अब के के डकुमेन्ट बुझाउनु पर्छ अथवा क्यास कति 6 लाख रुपियाँ बुझाए पछाडि कति समयमा तपाईँलाई त्यहाँ पुर्याइयो?
त्योहरू डकुमेन्टहरू मैले उतै गुजरातबाटै पठाइदिएको थिएँ।
हजुर
अनि पासपोर्टहरू पनि पठाइदिएको थिएँ।
हजुर
र घरमा आएर मलाई अब त्यति एमाउन्ट थिएन, पैसा थिएन मेरोमा त्यति।
हजुर
त्यो लोनहरू निकाल्नुको लागि अब त्यति बेला छुट्टीको दिनहरू पनि परेछ र अब ब्याङ्कहरूमा अब लोन निकाल्नु टाइमहरू लाग्यो।
हजुर।
बेसी लागेन, 8-10 दिन मात्रै लाग्यो। त्यति भित्रमा उहाँले तिम्रो भिजा आयो भनेर छिटो अब पैसाहरू ट्रान्सफर गरेर तिम्रो टिकटहरू पनि तिमीले पैसा ट्रान्सफर गरेपछि अब टिकटहरू पनि हामी गरिहाल्छ, गरेर पठाइदिइहाल्छ वाट्सएपमा भन्यो। त्यति टाइम लागेन। 19 तारिकको गरेको थियो, जनवरी 19 तारिकको टिकट गरेको थियो। अन्त जनवरी 19 तारिकै म यहाँ घरबाट चाहिँ दिल्ली गएँ। तर वहाँ पुगेपछि उहाँहरूले भन्नुभयो अहिले अझै 1-2 दिन लाग्ने रहेछ भनेर उहाँले फेरि टिकट चेन्ज गरेर 19 तारिकको क्यान्सल गरेर 23 तारिकको बनाएछ, 23 जनवरीको। अनि बनाएर चाहिँ अन्त तपाईँ अब यसो गर्नुहोस्, अलि 1-2 दिन कम्ती रेटको होटल म बुक गरिदिन्छु, त्यहाँ गएर बस्नुहोस् भन्यो।
बुक गरिदिन्छु।
अनि म त्यहाँ गएर बसेँ र उहाँ त्यो मेरो सबै डकुमेन्ट मतलब पासपोर्टमा भिजाहरू लगाएर अनि टिकटहरू अनि त्यो इन्सुरेन्सहरू त्यस्तो पेपरहरू उहाँहरूले दिनु आउनु भएको थियो, जो एजेन्ट थियो दिल्लीमा।
हजुर।
उहाँ एकैछिन 10-15 मिनटको लागि आउनुभयो है। त्यति बेला मैले अब सोधेँ, जानु त जाँदैछु, अब तपाईँ पनि नेपाली हो, तपाईँ भरोसा भयो छ म, तरै पनि अब मलाई अलिअलि केही सोध्नु थियो कि तपाईँहरूले कति मान्छे पठाउनु भएको छ है, उहाँहरू ठिकै छ कि छैन, त्यसको चिन्तै गर्नु पर्दैन, सबै भोइस मेसेजहरू आइरहेकै छ, उहाँहरू एकदम ठिकठाकै काम गर्दैछ भन्नुभयो।
हजुर।
अन्त कति चाहिँ पठाउनु भएको छ, केही छ तपाईँकोमा भन्दाखेरि उहाँले अब फोनमा
डाटा देखाउनु भयो।
आज डाटा त्यो टिकटहरू भिजाहरू देखाउनु भयो र अब त्योहरू देखाउँदा चाहिँ एकदमै विश्वास भयो। अब कहिल्यै गएको थिएन बाहिर देश, अब के हो कसो हो भन्ने जानकारी थिएन म मेन कुरा चाहिँ।
त्यसपछि त्यहाँबाट उड्नुभयो तपाईँ।
हजुर, 23 तारिक राति।
तपाईँले अब जस्तो घरबाट रसिया जाँदैछु भन्दै गर्दा तपाईँलाई त्यहाँ मोटो रकम स्यालेरी दिनेदेखि लिएर हरेक कुराहरूको प्रपञ्च त्यो मिलाएर पठाइएको हुन्छ नि त। त्यो जाँदै गर्दाको दिनमा तपाईँको मनमा आएको कुरा चाहिँ के थियो? अब पैसा कमाउँछु, घर परिवार राम्रो बनाउँछु, छोराछोरी पढाउँछु भन्ने सपना नै साँच्नु भएको थियो होला नि।
हजुर, त्यही अब यति हजुर, त्यही अब यति धेरै स्यालेरी दिने रहेछ है, मस्को जस्तो अब रसिया जस्तो अब कन्ट्रीमा अब काम गर्नु पाउने मौका पाएँ मैले उमेर
हजुर। यो उमेरमा।
यो उमेरमा, उमेर ढलिसकेको उमेरमा भन्दाखेरि एकदम खुसी पनि लाग्यो है। अब चाहिँ म आफ्नो घर परिवारलाई अलिक धेरै खुसी दिनु सक्ने रहेछु भन्ने सोच आयो।
दिदी हजुरको नाम?
मेरो नाम अम्बिका तामाङ।
अम्बिका तामाङ। तपाईँले अब सामान्यतया विदेश जाने भनिसके पछाडि 22-25 वर्ष 30-35 वर्षको एजमा धेरैजना जानुहुन्छ नि त कमाउनको लागि। श्रीमानले अब इन्डिया आर्मीको पेन्सन पकाउनु भयो, त्यस पछाडि पनि 4-5 वर्ष यहाँ दुःख गर्नुभयो, जे जति कमाउनु भएको थियो परिवारसँग रमाइरहनु भएको थियो। त्यो दिन जब उहाँ रसिया जान्छु भन्नुभयो, त्यो दिन तपाईँले के भन्नुभयो?
अब मैले त भनेकै थिएँ नजानु होइन, अब भनेर भनेकै हो मैले त।
हजुर। हजुरलाई चाहिँ थाहा थियो त्यहाँ युद्धहरू यस्तो चर्केको छ भन्ने?
अब त्यस्तो बेसी त अब उयो थिएन, हामीले त्यति अब उयो पनि हेर्थेन होइन।
थाहा थिएन।
अब अलिअलि त सुनेको, अब पहिलातिर अब त्यहाँ त्यस्तो हुँदैछ भनेर मैले अलिअलि भन्दाखेरि उसले पनि भन्यो त होइन त्यहाँ त अहिले त अब ठिकै छ अरे, राम्रै छ होइन अब भनेर चाहिँ भन्नुभयो नि त।
ठिक छ
त्यही भएर अब मैले पनि अब मैले त भन्नु त भनेकै थिएँ अब नजानु होइन भनेर। त्यसरी पनि अब राम्रै छ, राम्रै काम अब पाइरहेको छ होइन, पाएको छ भने 1-2 साल त अब होइन राम्रोसँग अब गर्नु सक्छु, गरेर गर्छु नि भनेर भन्यो नि त।
भन्ने लाग्यो। हजुर।
त्यही भएर चाहिँ अब त्यति उयो गरिनँ मैले पनि अब।
अब तपाईँलाई सामान्य थाहा थियो, अब ठिक छ दाइले त्यहाँ राम्रै छ अहिले, अब राम्रो कमाइ हुन्छ, घर परिवार हेर्न सकिन्छ भनिसकेपछि दिनुभयो।
अब त्यस्तो पहिल्यै त्यस्तो अब थाहा भए त कहाँ हामी जानु पनि दिन्थ्यो, अब ऊ पनि त जान्थेन होला नि त, जानी जानी त अब होइन।
हो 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 हो, एकदम एकदम हो नि, हो नि। तपाईँ जब रसिया टेक्नुभयो, त्यहाँ टेके पछाडिको तपाईँले यहाँबाट सोचेर गए जाँदाखेरि जस्तो थियो र त्यहाँ टेकिसके पछाडिको चाहिँ कस्तो भयो माहौल, के फरक भयो त्यहाँ, तपाईँलाई कसरी बिहेभ गरियो, कसरी कहाँ लैयो, त्यो अलिकति सुनाइदिनुहोस् त।
मस्को पुगेपछि अब उहाँ पठाएको थियो एजेन्टले मान्छेहरू,
हजुर। त्यहीँको हुनुहुन्थ्यो कि नेपाली भाषी हुनुहुन्थ्यो?
नेपाली भाषी हुनुहुन्थ्यो, नेपालको हो भन्नुहुँदै थियो।
ओके। हजुर।
उहाँले मलाई रिसिभ गरेर होटलमा लानुभयो अनि लगेपछि अन्त राति पुगेको त्यो नाइट अब होटलमा होल्ड गऱ्यौँ। त्यसपछि बिहानै अब उहाँले जानुपर्छ, अब
काम गर्ने ठाउँमा?
काम गर्ने ठाउँमा, रिसिभ गर्ने ठाउँमा जानुपर्छ भन्नुभयो। अनि लिएर एउटा एपार्टमेन्टमा लानुभयो, जहाँ चाहिँ अब इन्डियनहरू थियो दुईजना, उहाँहरूसँग भेट भयो।
हजुर।
अनि त्यहाँनिर अब इन्डियाकै मान्छे थियो, उहाँहरूले भन्नुभयो अब तिमीहरूलाई लिनु आज बेलुका नभए भोलि आउँछ भन्नुभयो। अनि त्यहीँ नै हामी खानापिना खाएर एक नाइट त्यहाँ गुजाऱ्यौँ। अनि अग्लो दिन दिउँसो 1 बजीतिर गाडी आयो भन्यो, सामानहरू ब्यागहरू लिएर जानुपर्छ भन्दाखेरि अन्त हामी सबै तिनैजना त्यो गाडीमा हालेर पठाइदियो।
तपाईँहरू यहाँबाट उड्दा कतिजना उड्नुभएको थियो सँगै?
त्यो सँगै अब त्यो दिल्लीको एजेन्टले त भन्दै थियो नेपालकोहरू पनि दुई चारजना छ, अब मैले त उहाँहरूलाई पहिला भनेको थिएँ, म एक्लै त अब जानु सक्दिनँ, म अहिलेसम्म विदेश गएकै छुइनँ, अब एयरपोर्टमा के कहाँ कसरी उयोहरू गर्नु, प्रवेशहरू गर्नुपर्छ भन्ने अब डर थियो।
हजुर।
अब कसरी चाहिँ अब कहाँ कुन कुन है प्रोसेस केही थाहा थिएन नि त।
भित्रको प्रोसेस के हो केही पनि थाहा थिएन।
त्यो हुँदाखेरि चाहिँ अब मैले भन्दाखेरि होइन त्यो दुई तिनजना छ सँगै जाने, नेपालको छ, तिनीहरूको डकुमेन्ट चल्दैछ भन्नुहुँदै थियो। अन्त त्यस्तै दिल्ली पुगेपछि फेरि उहाँले भन्नुभयो कि नेपालवालाहरूको त अब अलि डकुमेन्टै भएको छैन, अलिक टाइम लाग्ने भयो, तिम्रो चाहिँ अब टिकटहरू अब सबै कुरो भिजाहरू भइसक्यो, फेरि नभए भिजा क्यान्सल हुन्छ, तिमी चाहिँ निक्लिहाल, तिमीलाई हामी पुरै गाइड गर्छौँ फोनबाट भन्नुभयो।
टाइम लाग्ने भयो।
अन्त त्यही अनुसार निस्केँ म।
अनि तपाईँ यहाँबाट जस्तो उहाँको आर्मीको हेल्पर भनेर जानुभयो, तपाईँ त्यहाँ गइसके पछाडि कहिलेबाट चाहिँ तपाईँलाई फ्रन्ट लाइनमा त्यो जुन युद्धको लागि पठायो?
अब उहाँहरूले त्यो एपार्टमेन्टबाट हामी निस्केपछि निकै 10-15 दिन जस्तो, ए 10 दिन एउटा होटलमा लगेर राख्नुभयो। त्योभन्दा पहिले एउटा आर्मीको जस्तो थियो अफिस, उहाँ लगेर त्यहाँ लगेर हामीलाई त्यो पासपोर्टहरू स्क्यानिङहरू गर्नुभयो। अनि त्यहाँदेखि त्यो लगेर होटलमा राख्नुभयो। अनि होटलमा राख्दा चाहिँ हाम्रो पासपोर्टहरू उहाँले लानुभयो, अब डकुमेन्ट गर्नुपर्छ भनेर।
ए, लिइहाल्यो पासपोर्ट चाहिँ उता।
हजुर, हामी तिनजनाबाट पासपोर्ट लानुभयो। अनि हामीलाई रुममा, होटलको रुममा राख्नुभयो। अनि होटलमै उहाँहरूले खाने चिजहरू ल्याएर दिनुभयो। अनि सक्यो भने अब म्यासेज गर्नु भन्थ्यो त्यहाँबाट। अब
तपाईँहरूलाई होटेलको होटेलै राखियो, रुमको रुममै, खानेकुरा त्यहीँ आउँथ्यो, सकियो भने खबर गऱ्यो त्यहीँ आउँथ्यो।
हजुर, रुमको त्यहाँ, हजुर त्यहीँ आउँथ्यो। त्यो बाहिर जाने त अब कुरै आएन, किनभने हाम्रोमा पासपोर्ट थिएन, डकुमेन्ट, र हामी रुमभित्रै बसिरहन्थ्यो।
अनि त्यस पछाडि
रुमभित्र बसेर अब घरमा बातहरू गरिरहन्थ्यो। अब त्यहाँदेखि अब 8-10 दिन भएपछि चाहिँ राति नै 9-10 बजी आएको थियो, लु अब तिमीहरू जानुपर्छ भनेर चाहिँ एउटा ठुलो क्याम्पमा लग्यो। 8-10 घन्टापछि, ए 3-4 घन्टा लाग्यो त्यहाँ लगेर।
त्यहाँ चाहिँ रसियन आर्मीहरू पनि थिए कि तपाईँहरू नयाँलाई मात्रै लगेको थियो?
हजुर, त्यहाँ रसियन आर्मीहरू थियो। अनि त्यहाँ चाहिँ अब सबै कन्ट्रीबाट आएको केटाहरू थियो, मान्छेहरू, केटाहरू, बुढो खाडो सबै आएको थियो त्यहाँ। यो नै कि यङ यङ मात्रै हो या एक्सआर्मीहरू मात्रै हो भन्ने थिएन त्यहाँ, सबै मिक्स थियो।
सबै खाले मान्छेहरू।
त्यो देख्दाखेरि अब हामीलाई लाग्यो कि यो हेल्पर ड्युटी नै रहेछ है भन्ने भयो।
हजुर।
अनि त्यहाँ पनि अब 10-15 दिन राख्यो। त्यहाँनिर 10-15 दिन त्यही टिभीहरूमा अब तिमीहरू हेल्परमा गयो भने पनि अब हतियारहरू चाहिँ चलाउनु जानेको हुनुपर्छ भन्ने, त्यसरी अब उहाँहरूले त्यो हतियारको खोल्नु जोड्नु अनि त्यो अलिकति चोटपटक लाग्यो भने त्यसको
ए ओके, त्यसरी। कसरी गर्ने प्राथमिक उपचार?
फर्स्ट एडहरू कसरी गर्ने, हजुर त्योहरू गर्ने सिकाइरहन्थ्यो। अनि
त्यति बेलासम्म चाहिँ तपाईँहरूलाई अब जस्तो हामी हेल्परै रहेछ, तर हेल्पर भए पनि केही भइहाल्यो भने त्यो अब हतियारहरू खोल्न ओर्नदेखि लिएर प्राथमिक उपचार गर्न चाहिँ ट्रेनिङ दिँदैछ हामीलाई भन्ने लाग्यो।
हजुर
त्यसपछि कति दिन पछाडि लिएर गयो फ्रन्ट लाइनमा चाहिँ?
त्यो जग्गामा हामी 17-18 दिन राख्यो।
हजुर।
राख्यो। अनि त्यही जग्गामा चाहिँ अब कन्ट्र्याक्ट साइन गराउँदो रहेछ।
के भनेर गराउँदो रहेछ साइन?
उहाँहरूले नाम भन्यो, अरू हामी इन्डियन 3 जना थियो, अनि अरू चाहिँ अब रसियन भाषै जान्नेवाला थियो। अब कुन कुन कन्ट्रीको थियो नि त, अब त्यो त्यति हामी अब भाषै मिल्थेन, अब त्यो सोध्ने
ओके। भएन।
है पारै मिलेन। अब 20-25 डेली नै अब त्यहाँ पठाइरहन्थ्यो, 50 जना, 25 जना, 30 जना डेली नै अब पठाइरहन्थ्यो त्यहाँ त्यो जग्गाबाट।
हजुर।
त्यसमा अब 18, हजुर
त्यहाँ चाहिँ तपाईँहरू जहाँ हुनुहुन्थ्यो त्यहाँ चाहिँ ट्रेनिङ गराएर त्यहाँबाट जहाँ हो युद्ध त्यहाँ पठाउने सिधै?
होइन रहेछ त्यो चाहिँ, त्यो होइन।
हजुर।
त्यहाँबाट चाहिँ अब त्यहाँ चाहिँ अब ज्ञान दिने, अब त्यो हतियारहरू खोल्नु जोड्नु त्यस्तो ज्ञान दिने मात्रै थियो त्यहाँ।
हजुर।
18 दिन भएपछि त्यो नामहरू सुनाएपछि बेलुका राति त्यही 10-11 बजीदेखि अब त्यो पेपर साइन गरेको। अब पेपर साइन गर्नुमा पनि 2-3 घन्टा लाग्यो। अब धेरै 10-15वटा पेज हुँदो रहेछ। अब त्यो सबैलाई गराउँदाखेरि चाहिँ धेरै टाइम लाग्दो रहेछ, 2-3 घन्टा जस्तो। त्योभन्दा पहिल्यै भनेको थियो कि हामीलाई तपाईँहरूले चाहिँ आफ्नो आफ्नो ब्यागहरू जे पनि छ प्याक गरेर राख्नु, साइन गरेपछि तिमीहरू तुरन्त नै गाडीमा जानुपर्छ भने। अनि जस्तो साइनहरू गऱ्यो, गरेपछि सबैलाई गाडीमा हाल्यो, ब्यागहरू हाल्यो। अनि
तपाईँलाई कति बेला लाग्यो त त्यो, जस्तो म त युद्धको लागि आएको रहेछु होइन, जुन हेल्परको लागि भनेर आएको थिएँ त्यो चाहिँ होइन रहेछ भन्ने चाहिँ कति बेला थाहा भयो?
त्यो अब त्यसरी लगेर अब क्याम्पमा ट्रेनिङहरू गराएपछि चाहिँ ट्रेनिङ क्याम्पमा लग्यो। त्यहाँ पुगेर चाहिँ अब ट्रेनिङहरू गर्दाखेरि चाहिँ थाहा भयो।
हजुर।
त्यहाँ अब नेपालको इन्डियनहरू पनि थियो। उनीहरूसँग कुराकानी हुँदा चाहिँ तिमीहरू अब हेल्पर होइन, फ्रन्ट लाइनमै जाने हो, सबैजना यहाँ अब 10-15 दिन ट्रेनिङ गर्छ अनि सिधै फ्रन्ट लाइनमा।
अनि तपाईँहरूले क्वेसन गर्ने बाटो पाउनुभयो कि भएन? जस्तो म त यसको लागि आएको थिइनँ, म त यस्तोको लागि आएको थिएँ भनेर कसैलाई क्वेसन गर्ने बाटो भयो कि भएन?
त्यसमा हामीसँग अब श्रीलङ्काकोहरू थियो धेरै धेरै मात्रामा चाहिँ अब नन ल्याङ्ग्वेजमा।
हजुर। हजुर।
त उनीहरूले अब उनीहरूको अफसरहरूलाई त भन्ने अब कसरी भन्ने, अब भाषै मिल्दैन है।
हजुर।
तर पनि उनीहरूले उनीहरूकोमा अब मस्कोमा जो एजेन्ट छ उनीहरूको नम्बर थियो रहेछ र उहाँले तिनीहरूले अब त्यो श्रीलङ्काहरूले कन्ट्याक्ट गरेको थियो।
हजुर। हजुर।
हामी त अब हेल्पर ड्युटीको लागि आएको, अब यहाँ त ट्रेनिङ गरेर फ्रन्ट लाइनमा पठाउँदैछ भनेर उनीहरूले कम्प्लेन गर्दै थियो। त्यसमा हामी पनि अब 3जना नेपाल इन्डियनहरू सामेल थियो।
हजुर।
अन्त त्यो एजेन्टले भन्थ्यो कि हामी कुरा गर्दैछ उहाँको हेड अफसरको हेडहरूसँग भन्थ्यो। तर अब त्यो कुरा गर्दै थियो थिएन, अब त्यो त खालि थाहा भएन, खालि सन्ताउनमा मात्रै दिएको रहेछ भन्ने चाहिँ पछि बुझ्यो।
थाहा भएन। हजुर।
र
तपाईँहरूले चाहिँ जस्तो तपाईँहरूलाई जसले पठाएको थियो उनीहरूलाई कन्ट्याक्ट गर्न चाहिँ मिल्यो कि मिलेन? त्यहाँबाट अनलाइनको माध्यमबाट कुनै माध्यमबाट जसले तपाईँलाई पठाएको थियो उहाँहरूलाई म त यस्तोको लागि आएको थिएँ, यस्तोमा परेँ भनेर भन्न पाउनुभयो कि भएन?
भएन थियो, किनभने त्यहाँ अब त्यही नेटकै अब टावर प्रब्लमले गर्दाखेरि त्यति बेला हाम्रोमा सिम पनि थिएन।
भएन है, प्रब्लम।
त्यो श्रीलङ्काहरूले चाहिँ अब कहाँबाट लिएको रहेछ र बात गर्थ्यो उनीहरूले है।
ए जस्तो हजुर ट्रेनिङको
त्यहाँ एकदमै बिजी सेड्युल राख्थ्यो नि त त्यो ट्रेनिङ सेन्टर भनेर। फेरि यति माइनस टेम्परेचर थियो, यति जाडो, अब सबै कुरो तक्लिफै तक्लिफ थियो नि त्यहाँ।
है।
त्यहाँ त अब त्यति बेला चाहिँ अब मैले कुनै अप्सन देखिनँ र अब भिडियो चाहिँ बनाइरहेको थिएँ, म यसरी आएको थिएँ भनेर, अहिले म यसरी फसिँदैछु भनेर भिडियो बनाएको थिएँ।
हजुर।
अन्त त्यहाँबाट फेरि उहाँहरूले 10 दिनको लागि अर्को क्याम्पमा लग्यो। लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले वाइफाईसँग अब कनेक्ट हुनु पायो र मैले भिडियो चाहिँ घरमा पठाएको थिएँ।
त्यो भिडियो चाहिँ पहिले बनाउनु भएको थियो, म यस्तो यस्तो समस्यामा फसेँ, त्यस पछाडि अब त्यहाँबाट पठाउनु पाउनु भएन, अनि अर्को क्याम्पमा गएपछि वाइफाई कनेक्ट भएपछि अनि बल्ल पठाउनु भयो।
हजुर,
जस्तो उहाँ अहिले यो घरमा हुनुको एउटा कारण चाहिँ त्यो भिडियो पनि हो। उहाँले अलिकति आइडिया लगाइहाल्नु भएछ त्यति बेला जब उहाँलाई लाग्यो म फ्रन्ट लाइनमा गएर युद्ध गर्दैछु, म फस्दैछु, बाँचेर जान्छु या के हुन्छ भन्ने जब उहाँलाई लाग्यो, त्यसपछि उहाँले उद्धारको लागि गुहार मागेर एउटा भिडियो बनाउनु भएछ, जुन भिडियो चाहिँ उहाँले दिदीलाई पठाउनु भयो, उहाँको श्रीमतीलाई पठाउनु भयो। त्यस पछाडि उहाँको उद्धार गर्ने प्रोसेस चाहिँ बल्ल सुरु भयो। त्यो भिडियो तपाईँ भठा चाहिँ कसरी आइपुग्यो, कति बेला आइपुग्यो, तपाईँले हेरे पछाडि के लाग्यो त्यति बेला?
अब यिनीहरूले चाहिँ खोइ कति अब त्यो छोड्नु चाहिँ 20 तारिक जस्तो लाग्छ है, 20-22 मा कतिमा हौ
22 तारिक।
हजुर।
छोडेर उनीहरूले चाहिँ भन्दै थियो मैले यस्तो यस्तो भिडियो बनाएर एउटा घरको छोडेको छु हेर होइन, त्यो हेरेर चाहिँ छिटो अब उयो गर भाइरल अब क्या हौ गर, हामीलाई चाहिँ अब लाँदैछ फ्रन्ट लाइन लाँदैछ, अब यो भिडियो चाहिँ मैले पठाएको छु। मैले त अब कति हेरेँ होइन, युट्युबमा उयो गरेको रहेछ उसले फेरि अब त्यो उयोतिर होइन।
ए ए
अनि मैले फोनमा अब कति हेर्दा पनि मैले भेटिनँ। त्यहाँदेखि मैले मेरो ठुलो छोरी क्या हौ, ठुलो छोरीलाई भनेँ अन्त नानी अब आप्पाले चाहिँ अब यसरी भिडियो बनाएर पठाएको छ भन्दैछ, मैले त अब यहाँ कति हेर्दा पनि देखिनँ, के गर्नु अब हेर त भनेर त्यसले पनि हेऱ्यो होइन।
भेटिएन।
अनि त्यसले पनि हेर्दाखेरि चाहिँ छैन आमा खोइ पठाएको छैन हौ, छैन रहेछ भन्यो होइन। त्यहाँदेखि अब छैन भनेर मैले फेरि त्यतिकै कति खोज्दा पनि भेटिनँ। त्यहाँदेखि फेरि पछाडि कसो कसो गर्दा अब भक्कु उयो गर्दा चाहिँ नामहरू त्यो उयो गर्दा चाहिँ त्यहाँ बल्ल बल्ल त्यो भिडियो आयो नि त अलिकति।
अन्त त्यो मैले त यसरी हेरेँ कम्तीमा त त्यो डल्लै पनि हेर्नु पनि सकिनँ होइन। त्यहाँदेखि हेरेर चाहिँ त्यहाँदेखि म त्यो अत्तालेर कुद्दै चाहिँ म त्यहाँदेखि बेलुकाको खेरि थियो, बेलुकाको टाइम थियो, त्यहाँदेखि उहाँ गएँ तल्लो घरमा। अब दाजुको चाहिँ अब यस्तो यस्तो भिडियो दाजुले अब पठाएको रहेछ, हेर न दाजुको त अब यस्तो यस्तो भयो भन्दैछ, अब के गर्नु हामी त अब भनेर त्यहाँ गयौँ। त्यहाँदेखि ऊ पनि पुरा अत्तालियो होइन। त्यहाँदेखि अत्तालिएर अब हामी त दुईजना के गर्नु गर्नु, अब कोही छैन उसको पनि घरमा, अब ऊ र उसको एउटा छोरी मात्रै छ। त्यहाँदेखि उसको छोरा चाहिँ ठुलो छोरा चाहिँ अब पढ्दैछ नि त कलेज कलकत्ता। अन्त हामीले चाहिँ उसलाई अन्त उसले नै फोन गरेर चाहिँ त्यो भाइलाई भनिहाल्यो होइन नानीलाई, अन्त अङ्कलको चाहिँ अब यस्तो यस्तो भएछ, अब के गर्नुपर्ने, अब के गर्नु भनेर चाहिँ त्यहाँदेखि त्यो भाइले नै अब एकछिन उयो गर्नुहोस् अब भनेर उसले त्यहाँदेखि त्यो फेसबुकतिर उयोतिर क्या उयो गरेर चाहिँ त्यहाँदेखि उयो गरिदियो, छोडिदियो होइन। अन्त उसले चाहिँ उसको हस्बेन्डलाई पनि भनेर त्यहाँदेखि दुईजनाले सबैतिर अब कसलाई फोन गर्नु, हामी त के गर्नु केही अब हामी त नर्भस भएर अब कोही छैन होइन।
हजुर,
त्यहाँदेखि के गर्नु गर्नु बेलुकाको उयो थियो। त्यहाँदेखिको चाहिँ त्यही नानीले भन्यो नि त तपाईँहरूको त्यहाँ कसै ठुलो मान्छेहरू क्या गाउँमा अब हुन्छ यस्तो, तिनीहरूलाई कन्ट्याक्ट गरेर भन्नुहोस् न भन्यो नि त। त्यहाँदेखिको भन्दाखेरि अब नम्बरहरू पनि भनेको बेलामा त अब कहाँ उयो हुन्छ होइन।
पाइँदैन। हो,
त्यहाँदेखि ठिकै हाम्रो यहाँ अब म्युनिसिपालिटीको हाम्रो यहाँ कालिम्पोङको चेयरम्यान सरको चाहिँ अब नम्बरहरू यता त्यता उयो गरेर चाहिँ त्यहाँदेखि उसले नै फोन गरेर भनिहाल्यो होइन, अब सर अब यस्तो यस्तो भएछ दाजुको त होइन, अब के गर्नुपर्ने भनेर चाहिँ उसले त्यहाँदेखि भनेर त्यहाँदेखि फेरि त्यहाँदेखि उसले चाहिँ उसलाई पनि गरेको थियो राजु विष्टको सरको नम्बरहरू होइन, यता त्यता खोजेछ कता कताबाट त्यो नानीले अब होइन उयो गरेर चाहिँ त्यहाँदेखि त्यतातिर पनि अब उयो गरेर त्यतातिर पनि हामीले भन्यौँ हो।
त्यो भिडियोमा के भनेर पठाउनु भएको थियो तपाईँले? पहिला हेरेको भिडियोमा चाहिँ उहाँले के भन्नुभएको थियो?
अब मलाई चाहिँ भारत सरकार अब मलाई चाहिँ अब यस्तो यस्तो अब यहाँ होइन, अब म चाहिँ अब उयो भएको छु, मलाई चाहिँ अब यहाँबाट अब बचाइदिनुहोस् भनेर अब त्यस्तो पाराले पठाएको थियो नि त उसले चाहिँ। म त त्यो त राम्रो पनि हेरिनँ होइन, अलिकति हेरेँ, अलिअलि मात्रै हेरेँ, अन्त बेसी अब हेर्नु पनि सकिनँ। अन्त त्यहाँदेखि त्यतिकै अब त्यो उयो भयो।
कति समय चाहिँ त्यो भिडियो पठाएको, कति समय तपाईँहरूको सम्पर्क भएन त्यसपछि?
त्यहाँदेखि पछाडि त भएन नि, उसले त्यतिकै फोन गरेको थियो, अब हामीलाई फ्रन्ट लाइन लाँदैछ भनेर फोन गरेको थियो, भिडियोहरू यस्तो यस्तो हेर उयो गर भनेर त्यो भाइरल गर्नु भनेर। त्यहाँदेखि त्यही बेलुकादेखिको त त्यहाँ गएकोदेखि त त्यहाँदेखि भएन नि, अब फोन पनि छैन, झन्डै एक महिनाहरू 26 24 26 दिन चाहिँ हो त्यस्तो छैन, फोन पनि छैन होइन, अब केही छैन मेसेज, अब फोन त हुन्थेन उताबाट, त्यो भोइस मेसेज मात्रै हुन्थ्यो वाट्सएपमा।
एक महिना सम्पर्कै जो 26 दिन लगभग चाहिँ सम्पर्कै भएन, कहाँ छ के छ केही थाहा भएन,
हजुर, एकदमै अब गएको छैन, केही छैन। अब आज आउँछ होला फोन, मेसेज हेऱ्यो छैन, भोलि हेऱ्यो छैन, अब त्यस्तो गर्दै अब झन्डै एक महिनाहरू त झन्डै त्यसरी नै बित्यो।
बित्यो।
त्यहाँदेखि बल्ल बल्ल त्यहाँदेखि मार्चको बेलाको उयो अप्रेलमा 6 तारिकको दिन चाहिँ 12 बजीको टाइम हो त्यस्तै थियो होला, हामी 12 हो त्यस्तो कति बजी खाना खान आँटेको थियो नि त हामी त।
6 अप्रेलमा होइन, उहाँको 11 बजेको थियो, 12
यहाँको त अब 12 12:30 कति 2
हजुर,
1
1-2 होला
हजुर। त्यो बिचको समयमा नि दिदी, त्यो 26 दिन 28 दिन सम्पर्क नहुँदा नि, अब अहिले त तपाईँ सँगै हुनुहुन्छ उहाँ श्रीमान, अहिले त अब त्यो टेन्सन छैन।
त्यति बेला टाइम चाहिँ।
त्यति बेला चाहिँ त्यो मनमा अब मान्छे छ कि छैन, के भयो भन्ने त त्यो कति खेल्यो होला नि?
अब त्यस्तो चाहिँ अब त्यस्तो अब त्यति बेलाको अब दिन चाहिँ अब कसरी गयो, म त दिनरात मन्दिर जान्थेँ होइन, मन्दिर गुम्बा अब त्यतिमै म त कुदेको कुदेकै। अन्त अब यता त्यता अब होइन उयो गऱ्यो भन्यो, कसले कता जानु भन्छ त्यता कुद्यो, कसले अब कुदेको कुदेको हाम्रो त खानु नपिनु अब सबै अब उयो भएको थियो नि।
त्यो बिचको समयमा सम्पर्क नहुँदा त अब मान्छे पनि छ कि छैन, जान्छु भनेको मान्छे।
अब पुरा त उयो हुन्थ्यो, तर अब विश्वास त उयो चाहिँ हुन्थ्यो, अब केही पनि हुँदैन, अब नहोस् भनेर त्यो अब कति चाहिँ अब बिहानदेखिको बेलुकासम्म त्यतिकै भगवान्लाई नै
त्यो एक महिना पछाडि सम्पर्क गरेको दिन त जस्तो दाइको भोइस मेसेज आयो त्यो दिन त अलिकति थोरै भए पनि मन शान्त भयो वहीँ हुँदा पनि।
अब त्यो अलिकति अब त्यो ठिकै छु भनेर मेसेज अलिकति छोड्दा पनि अब हामीलाई कति ठुलो अब उयो हुन्थ्यो नि त।
छ। हो हो हो।
तर त्यत्रो दिनमा अब कन्ट्याक्ट हुँदाखेरि मैले भिडियो कल गरेको थिएँ।
हजुर, त्यो भिडियो कलै गर्नुभयो।
तर अब भिडियो कल गरेको थिएँ, त्यो हामीलाई पछाडि त्यो दोकान जस्तोमा ल्याएको थियो र त्यहाँ वाइफाई कनेक्ट राम्रो हुँदाखेरि, नेटवर्क राम्रो हुँदाखेरि भिडियो कलै गरेको थिएँ मैले।
हजुर हजुर,
तर अब यताबाट पनि बोल्ने हिम्मत थिएन, रोइ नै रहेको थियो, मबाट पनि अब बोल्ने हिम्मतै थिएन।
उताबाट हजुर बोल्नै सकिएन।
अब त्यही हेरा हेर।
अब त्यो फोन त आयो तर अब बोल्नै नसक्ने,
कम्तीमा अनुहार चाहिँ देख्न पाइयो, अब बोल्न नपाए पनि
हजुर
अब बोल्नु त अब यताबाट पनि बोल्नु सकेन, हामी पनि बोल्नु सकेन एकदमै।
अनुहार देख्न पाइयो। सकिन्न अब त्यहाँ सकिन्न।
अब
त्यो बिचमा चाहिँ तपाईँले सम्पर्क गर्ने बाटै भएन?
हजुर, किनभने सिधै फ्रन्ट लाइनमा लगेको थियो, त्यहाँ त अब यति साह्रो बमबारमेन्ट, हामी बङ्करबाटै निस्किनु नसक्ने।
बाटैमा बङ्कर कि बङ्कर।
हजुर, त्यो दिसा पिसाब पनि बढी अब भित्रै जस्तै गर्थ्यो भनौँ। अब
त्यो एउटा खालको नमिठो सपना। अब त्यो तपाईँ त अहिले फर्किएर आउनुभयो, कति मान्छे त त्यहाँबाट बाकसमा आए। नेपालमै पनि कति हामीले सुन्यो, बिचको समयमा त धेरैजना बाकसमा फर्किए। एकजना गायक तनहुँको एकजना गायक पनि बाकसमै फर्किनु भयो।
त्यो
त्यो एउटा खालको गरिबी, बेरोजगारी लगायतका चरम अभावहरूले तपाईँ हामीलाई विदेश पुर्याउने हो।
त्यही त। हो नि।
त्यो अवस्थाले तपाईँलाई पनि पुर्यायो। तपाईँको अगाडि नै मान्छे हताहत भएको पनि देख्नुभयो, मान्छे मरेको त्यस्तो भयो कि भएन? आफ्नै आँखाले देखेको, आफैले लासहरू उठाएको ओरेको
लासहरू त हामीले अब थुप्रै उठायो, मरेको डेड बडी कोही रुखको फेदमा, कोही कहाँ, एकदमै अब
है, क्षत विक्षत।
हेर्नै नसक्ने अवस्थाको है।
हजुर
कोही लासहरू त यति 10-12 दिनसम्म सडेको है, जसलाई उठाउनु एकदमै गाह्रो।
हजुर।
तर त्यही उठाउनु जानु पनि धेरै गाह्रो, किनभने ड्रोन अब यत्तिकै घुम्थ्यो, बमबारमेन्ट यत्तिकै हुन्थ्यो, सब त्यो सब बाँचेर त्यो त्यस्तो कष्ट साह्रो डेड बडीलाई उठाउनु है। हामी त डेड बडीलाई उठाउनु गयो, तर हाम्रो डेड बडी कसले उठाउँछ भन्ने अब त्यो हुन्थ्यो नि मनमा त।
त्यस्तो आउँथ्यो मनमा।
खालि भगवान् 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 भन्ने मात्रै एउटै शब्द थियो, हे भगवान् बचाउनुहोस्, हे भगवान् बचाउनुहोस्, त्यही मात्रै थियो हाम्रो मनमा।
त्यो जब त्यो मृत्युलाई हुन्छ नि नजिकबाट देखिन्छ नि, कतै लास देखिन्छ, कतै बम बारुद गोलाहरू पड्किरहेको देखिन्छ, ती चिजहरू कहिले आफूलाई आएर लाग्ने हो भन्ने थाहा हुँदैन, ठेगान हुँदैन। त्यति बेला आफू बाँच्नको लागि चाहिँ के गरिँदो रहेछ?
अब बाँचिनको लागि त केही पनि गर्न सकिँदैन, खालि भगवान्को भरोसा।
भगवान् भरोसा।
किनभने अहिले यस्तो टेक्नोलोजी गन छ, त्यो पड्केको पनि सुनिँदैन, खालि सिधै आफ्नो छेउमा आएर पड्किन्छ
अनि सकियो।
है। त्यही भएको हामी अब 4जना थियौँ लास्टमा, ती नन ल्याङ्ग्वेज होला, हामी एकदम फ्रन्ट लाइनमा खानापिनाहरू पुऱ्याएर आएको थियो।
हजुर
फर्किँदै थियो दिउँसोको 1 बजी करिब। अब त्यो गन पड्केको हामीले सुनेन, तर हाम्रै अब छेउमा 5-6 मिटर नजिक नै पड्किँदा चाहिँ अब एकजना चाहिँ क्याजुअलिटी, धेरै क्याजुअलिटी भयो, तर मर्नु चाहिँ मरेन, धेरै क्याजुअलिटी भयो।
हजुर। त्यो चोटहरू लाग्ने त्यस्तो हुँदो रहेछ, आवाजहरू आउने त्यस्तो कि केमिकलले हान्ने कि के हुँदो रहेछ त्यो?
होइन, त्यो ठुलो आर्टिलरी गन हो।
हजुर, आवाज नसुनिने सिधै लाग्यो सकियो,
हजुर, त्यो यति छिटो आउँदो रहेछ, सेकेन्डभित्रमै हामीले अब पड्केको सुन्यो भने पनि त्यो सेकेन्डमै, एक सेकेन्डभित्रमा आएर पड्कि पनि सक्छ।
सेकेन्डमा सकियो।
यति अब टेक्नोलोजी छ गनहरू।
त्यो 8 महिनाको समयमा तपाईँ अब त्यो 2-2.5 महिना कति समय पर्नुभयो त्यो उसमा चाहिँ फ्रन्ट लाइनमा?
8 महिनामा अब हामी, म त अब कन्टिन्यू नै हामी कन्टिन्यू नै हामी फ्रन्ट लाइनमै नै घुमिबस्यो।
सधैँ जस्तो कन्टिन्यू। त्यो
अब कहिले त्यो त्यता कहिले त्यता, फ्रन्ट लाइनमै नै
समय चाहिँ मृत्युसँगै जुझ्नुभयो दिनदिनै, अहिले पनि बेलुका पनि।
दिनरात त मृत्युसँगै। खालि हामीले यही सोच्थ्यो कि हे प्रभु, हे भगवान्, हुने त हुने नै हो, तर अब शरीर चाहिँ कमसेकम आफ्नो स्वदेश आफ्नो घर पुगोस् भन्ने नै मात्रै सोच्थ्यो। अरू त
मान्छे मनले चाहिँ लगभग लगभग हार खाइसकेको थियो, म जिउँदो जान्न भन्ने नै थियो।
त्यो त अब 100% नै हार मानिन्छ नै मानिन्छ, तर पनि भगवान्लाई जपिरहन्छु, हे भगवान् हे भगवान्। अब
कसरी चाहिँ उद्धार भयो, तपाईँ कसरी आइपुग्नुभयो? अब म थोरै छोट्याएर, तपाईँ आज घरमा हुनुहुन्छ, श्रीमतीसँगै हुनुहुन्छ, दुईवटा छोरीसँगै हुनुहुन्छ। लगभग त्यो 8 महिनाको समयमा म जिउँदो जान्न भनेर हार खाइसकेको शरीर, हार खाइसकेको मन, मस्तिष्क कसरी उद्धार भएर यहाँ आइपुग्नुभयो त्यो एउटै भिडियोले गर्दा?
हजुर, त्यही एउटै भिडियोको सहाराले गर्दाखेरि अब सबै हाम्रो भारत देशदेखि लिएर आफ्नो गाउँघरदेखि लिएर जति पनि सङ्घ संस्थादेखि लिएर अब न्युज च्यानलहरूदेखि लिएर सबैले अब सरकारमा आवाज पुऱ्याइदिनु भयो, गुहार गरिदिनु भयो है। त्यही त्यसकै फलस्वरूप अब म अब यसरी जिउँदो सुरक्षित एकदमै घरमा आइपुगेको छु।
सपना जस्तो लाग्दैन?
सपनै लागिरहेको छ। जब मैले उहाँ सुनेको थिएँ कि तिमी इन्डिया जाँदैछौ, घर वापस जाँदैछौ भन्दा त्यो पनि सपनै त्यति बेलादेखि अहिलेसम्म सपनामै छु। राति सुत्दाखेरि पनि यस्तो लाग्छ कि कुनै बङ्करमा सुतिरहेको छु होला जस्तो नै लागिरहन्छ।
साथीभाइसँग जब अझै पनि त्यो माहौलबाट बाहिर निक्लिन सक्नु भएको छैन।
हजुर, बाहिर निस्केको सकेको छैन अलिक।
त्यो तपाईँलाई जब त भारत जाँदैछस् फर्किँदैछस् भनेर भन्यो नि, तपाईँहरूको भाषा नमिले पनि भाव त सबैसँग मिलेको हो नि त। किन भन्दा सबैलाई बाँच्नु थियो, सबैलाई आफ्नो घर फर्किनु थियो, श्रीमान श्रीमती छोराछोरी आमा बाउ भेट्नु थियो, भावना त मिलेको हो नि त, भाषा नमिले नि।
हजुर, भावना त भाषा नमिलेन। हजुर,
त्यति बेला तपाईँले त्यहाँ बस्ने सँगै भएका साथीहरू छोडेर आउनुभयो, त्यो समयमा चाहिँ कस्तो फिल पाउनुभयो उहाँहरूको आँखामा?
त्यो सुन्ने बित्तिकै अब आफूसँग बसेकोलाई त भने,
हजुर,
अब उनीहरूको आँखामा अब एउटा आरिसी टाइपको जस्तो देख्यो। किनभने अब तिमी ऊ जाँदैछ, तँ त जाँदैछस् भन्ने अब भयो, अब हामी जानु नपाउने रहेछ, अब त्यो खालको फिलिङ देखेँ उनीहरूको आँखामा।
तपाईँ जाँदै गरेको खुसी त भयो, तर उहाँहरूको भयो,
त्यही भएर म त्यति उत्साहित पनि भइनँ उहाँ त्यो ठाउँमा, किनभने म ज्यादै उत्साहित भयो भनेदेखि उहाँहरूलाई धेरै ज्यादा पीडा हुन्छ भन्ने सोचमा आयो, ज्ञान आयो।
उनीहरूलाई पीडा।
अब धेरै उमेर खाइसकेको मान्छे यस्तो चिज अनुभवहरू त है आइहाल्छ।
दाईलाई मैले अघि पनि भनेको थिएँ, उहाँ त एउटा खालको नराम्रो सपना सम्झेर बिर्सन सक्नुहोला, तर त्यो पीडाहरू जुन त्यहाँ जानुभएको छ धेरैजना उहाँहरूलाई परेको पीडा त उहाँले अलिकति सुनाएको आधारमा पनि थाहा हुन्छ। त्यसैले गर्दा शरीरभन्दा ठुलो, आफन्तभन्दा ठुलो, परिवारभन्दा ठुलो पैसा होइन। तपाईँले मेहनत गर्नुभयो भने 2 रुपियाँ कमाउनु होला, त्यहाँ लाखौँ कमाउने ठाउँ यहाँ 2 रुपियाँ कमाउनु होला, तर बाँच्न सकिन्छ। त्यसैले गर्दा पैसाको मोह थोरै कम गर्नुभयो भने यस्तो समस्याहरूबाट चाहिँ छुटकारा पनि मिल्न सक्छ। के भन्नुहुन्छ तपाईँ, जो अब यो एउटा खालको आशा पनि थियो र भविष्य राम्रो बन्छ भन्ने एउटा खालको मोह पनि थियो, त्यो कारणले गर्दा नै हो जाने, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? जस्तो तपाईँले त भोग्नु भएको छ यो 8 महिना, एउटा कालकोठरी जस्तै नै हो।
अब यो त्यो यमराजको मुखबाट निस्केर आएको कालकोठरी भनौँ, त्यही एकदमै मरणबाट मरिसकेको, मरणबाट अब निस्केर आयो, अब यमराजको मुखबाटै अब निस्केर आयो या बाघको मुखबाट निस्केर आयो भन्ने धेरै त्यस्तै उखानहरू छ, त्यस्तै भयो।
हजुर, हो। अब जसले ठुलो आशा गरेर जान खोज्दै हुनुहुन्छ उहाँहरूको लागि तपाईँले भनिदिनु भएको एउटा शब्दले पनि कसैको परिवार बाँच्न सक्छ, केही उजाडिनबाट जोगिन सक्छ।
हजुर, त्यही भन्न चाहन्छु कि मैले गरेको जस्तो भुलहरू चाहिँ अब हजुरहरूले नगर्नुहोस् है। यो त्यही भएर मैले युट्युबमा यसरी अब हजुरहरूलाई भनिदिएँ, बोल्दैछु या भनिदिएँ मैले भोगेको र म फँसिएको है, आफूमा अब ज्ञानहरू नभएको कारणले जो फसियो त्यसरी फसिन्छ।
हजुर, बोल्दैछु। हजुर, अनुभव।
त्यो भएर अब हजुरहरूले अब चाहिँ अब हजुर त्यो कुरोहरू अब अहिले गएर थाहा पाएँ कि शरीरभन्दा ठुलो पैसा होइन रहेछ है।
शरीरभन्दा ठुलो त पैसा होइन रहेछ नि त, होइन त?
आफ्नो परिवारहरू, गाउँ समाजहरू, आफ्नो देशहरू, अब यहाँ त देशको कुरा आउँदैछ, आफ्नो देशको भन्दा ठुलो चाहिँ अब केही छैन।
हजुर,
यो बरु यही आफ्नै देशभित्र नै केही गरौँ र अब भएन भनेदेखि पनि अब खोले नै खाएर भए पनि हामी बाँच्न सकिन्छ, सकिँदो रहेछ।
गरौँ, बाँच्न सकिन्छ
मनलाई अब त्यति लोभालोभमा नडुबौँ, सपनालाई पनि त्यस्तो उसमा नडुबौँ नै भन्न चाहन्छु।
एकदम। नडुबौँ। दिदी फर्किएर आएको दिन हजुरले कहाँ भेट्नुभयो श्रीमानलाई?
मैले त एयरपोर्टमै बागडोग्रा।
एयरपोर्टमा भेटेँ। त्यो दिन त संसारमा तपाईँ कुन दिन खुसी हुनुभएको थियो भनेर सोध्यो भने यो उमेरमा आउँदाखेरि सबैभन्दा खुसीको दिन त्यही थियो होला।
त्यही दिन
त्यहाँ देख्दा तपाईँलाई मनमा फ्याट्टै कस्तो आयो
अब एकदमै खुसी लाग्यो नि। अब यस्तो भएर होइन, कस्तो कस्तो अब झेलेर चाहिँ अब फर्की आयो होइन, राम्रोसँग अब आउनु पायो भगवान्को उसले, सबैजनाको अब उसले गर्दाखेरि होइन, अब एकदमै धेरै खुसी लाग्यो।
त्यही दिन? हुन्छ दाइ, तपाईँको अनुभव, यो कालकोठरीको अनुभव, देश छोड्दा पैसाको मोह जुन थियो त्यो पैसाले गर्दा पुऱ्याएको समस्या, घरमा त्यो बेहोरेको 8 महिनाको दिदीको पीडा त त्यो भन्नै सकिँदैन, उहाँले कति भोग्नुभयो होला त्यो 8 महिनामा।
हुन्छ, त्यो त
जस्तो 1 महिना सम्पर्क नहुँदाखेरि कस्तो बित्यो होला एउटा श्रीमतीको मनमा, दुईजना छोरीहरूको आमाको मनमा, छोरीहरू सामु त्यो देखाउन पनि नसक्दाको पीडा त त्यो भन्न नसकिने नै छ। जे होस् आज फर्केर आउनुभयो, भाग्यमानी हुनुहुन्थ्यो हजुर।
र फर्केर आउनुभयो, यहाँ सँगै हुनुहुन्छ। एकदमै अब बाँकी जिन्दगी चाहिँ घरमै दुःख सुख गरेर बिताउनु होला।
घरमै बिताउने, दुःख सुख पोले नै खाएर बिताउने।